फाइनली नेपालले गोल स्कोर गरेको छ। ठुलो कुरा होइन त? पाँचवटा म्याचेसमा 18 गोल कन्सिड गर्दै एक गोल पनि मार्न सकेको थिएन र लास्ट म्याचमा गएर यमानसँग दुई गोल स्कोर गर्न सफल भएको छ। र थाहा भयो कि हाम्रो केटाहरू पनि गोल चाहिँ स्कोर गर्न सक्छ नै भनेर, जसमा हामीले यमानसँग 2-2को ड्र खेलेका छौँ र हाम्रो फिफा वर्ल्ड कपको जर्नी यहीँ खतम हुन्छ। एन्ड लास्ट म्याचमा गएर राम्रै पर्फर्म गरेका थिए, बट जितिसकेको म्याच थियो। 90+1मा यमानको गोलले, जहाँ हाम्रो डिफेन्डरहरू स्विच अफ हुन्छन्, हाम्रो गोलकिपर स्विच अफ हुन्छन्, त्यहाँ गएर यमानले एक गोल स्कोर गर्छ। एन्ड छवटा म्याचेस, पाँचवटा लस, एउटा ड्र र -18को जिडी। योभन्दा धेरै केही भन्नु नै छैन। ग्रुप डिफिकल्ट थियो, बट यो त it's not acceptable. र I don't know म्यानेजरको विरुद्ध, म्यानेजर सरी विरुद्ध होइन, म्यानेजरको माथि के डिसिजन लिइनेछ। के हामीलाई नयाँ म्यानेजर चाहिने हो? के नयाँ स्टेट अफ प्ले, हामीले स्टाइल अफ प्ले नयाँ क्रिएट गर्नुपर्छ? यस्तै हो भने त I don't see Nepali football going up again. र यो म्याचमा मात्रै होइन, सबैभन्दा ठुलो कन्ट्रोभर्सी त कतार भर्सेस इन्डियाको म्याचमा हुनेछ र हामीलाई यो कुरालाई एड्रेस हामीले गर्नै पर्ने हुन्छ, जहाँ इन्डियाले 1-0ले कतारलाई लिड गरिरहेको थियो र फिफा वर्ल्ड कपको अर्को राउन्डमा जाने सपना इन्डियाले बोकिरहेको थियो। यदि यो जितेको थियो भने they would be going, but के हुन्छ, एउटा रेफ्रीको कन्ट्रोभर्सियल डिसिजन, जुन बल लाइनभन्दा बाहिर गइरहेको छ त्यसलाई कतारी प्लेयरले भित्र तानेर गोल स्कोर गर्छन् र यसलाई रेफ्री तथा सम्पूर्णले नजरअन्दाज गरिदिन्छन् जो अफिसियल्स थिए। You can see the ball is completely out. र फिफा वर्ल्ड कप क्वालिफिकेसन जस्तो म्याचेसहरूमा पनि अब भिएआर किन छ, भिएआर किन छैन, त्यो त फिफालाई नै थाहा छ। र यसले गर्दा फिफामाथि धेरै क्वेसन्स रेज हुन्छ। जुन कन्ट्रोभर्सी 2022को वर्ल्ड कपमा थियो, it was controversy के थियो भने फिफाले कतारलाई वर्ल्ड कप होस्ट गर्न दिनु नै एउटा कन्ट्रोभर्सी थियो। र के भयो matches, that's not the point. र यहाँ पनि कन्ट्रोभर्सिसले घेरिएको छ। के कतारी पैसामा फिफा बिकेको हो त? यो त समयले नै बताउँछ, we can't say that, but the decision was not right र त्यसको बारेमा केही न केही एक्सन्स लिनै पर्ने हुन्छ फिफाले वा फिफामाथि। We don't know that, but the question should be raised and they should be answering those questions. र किन यो कुरा गरिरहेको छु भने भोलि आफूमाथि पनि त्यो पर्न सक्छ र त्यसको लागि हामीले अहिलेदेखि नै कुरा गर्नुपर्ने हुन्छ।